दर्शकवृन्द, यति बेला हामी खुल्ला मञ्चबाट प्रत्यक्ष जोडिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले श्रम ब्याङ्क अन्तर्गत फेरि 100 जनालाई सरसफाई गर्नको लागि रोजगारको अवसर दिएको छ।
हामीले चाहिँ एउटा टोली चाहिँ बनाएर चाहिँ हरेक वडामा चाहिँ हामीले चाहिँ एउटा सरसफाइलाई चाहिँ अब हामी मुभ गर्छौँ।
गएको 72 सालको भूकम्पदेखि कङ्क्रिटले भरिएको अस्तव्यस्त खुल्ला मञ्चलाई बोट बिरुवा रोपेर हरियाली बनाउँदैछ काठमाडौँ महानगरपालिकाले। जेठ 1 गतेबाट 100 जनालाई पूर्ण रोजगार दिँदै काठमाडौँ महानगरपालिकाले 60 वर्षीय आमालाई पनि रोजगार दिएको छ। उहाँसँग जोडिएका छौँ हामी, एकैछिन यो भिडियो हेर्नुहोस्।
नमस्ते। यो ढुङ्गाहरू अब यहाँ दुबो सार्ने रे अनि ढुङ्गाहरू टिपिरहेको।
काठमाडौँ महानगरमा अहिले सरसफाइमा जागिर खानुभएको हो तपाईँले?
हजुर,
कति वर्षको हुनुभयो तपाईँ?
म 60 वर्ष भएँ।
60 वर्षको हुनुभयो।
हजुर,
योभन्दा अगाडि के गर्नुहुन्छ?
योभन्दा अगाडि अब त्यस्तै अलिअलि यताउति केही गरिएको थियो,
हजुर हजुर। अनि अहिले काठमाडौँ महानगरमा यसरी जागिर खुल्या छ भनेर कसरी थाहा भयो आमालाई?
हामीलाई थाहा भइहाल्यो नि।
कसरी आमा?
अब मोबाइलहरूमा पनि भनेको थियो, समाचारहरू पनि भनेको थियो। अनिखेरि यसो बुझ्दाखेरि अनि हुन्छ भन्ने कुरा आयो।
आयो।
वरिपरि ढकमक्क फुल फुलेका छन्। यति बेला ज्याकारान्डाको फुल जताततै देख्न सक्छौँ, तर खुल्ला मञ्चको बीचमा उराठ लाग्दो कङ्क्रिटहरू थुप्रिएको थियो केही समय अगाडिसम्म। यति बेला काठमाडौँ महानगरपालिकाले महिनौदेखि यहाँका कङ्क्रिटहरू फोहोरहरू उठाइरहेको छ। अब यो कङ्क्रिट र फोहोरहरू उठाइसकेपछि यहाँ बोट बिरुवा सहित दुबो रोप्ने भनेर काठमाडौँ महानगरले घोषणा नै गरेको छ। यति बेला यहाँ नयाँ कर्मचारीहरूले करिब करिब 60-70 जना कर्मचारीहरूले धमाधम कङ्क्रिट उठाउँदैछन्। यो दृश्य हेर्नुहोस् त।
दाइ नमस्कार, पहिला हजुरको परिचय पाउँ।
नमस्कार हजुर, म दामोदर लामा, म चाहिँ हरियाली प्रवर्धन आयोजनाबाट।
खुल्ला मञ्चमा फेरि यहाँ चाहिँ केही गरिरहेको देख्यौँ, के हो दाइ आधिकारिक कुरा भनिदिनुहोस्।
यहाँ चाहिँ के भने फोहोरहरू रहेछ, त्यो फोहोरहरूलाई चाहिँ सरसफाइ गर्नको लागि भनेर हामीले चाहिँ आजबाट चाहिँ यहाँ मुभ गरेको हो। हामीले आज र भोलि गर्छौँ। अहिले चाहिँ यो टोलीहरू चाहिँ अहिले नयाँ टोली चाहिँ भनौँ न 100जना नयाँ टोली लिएको छ यस अस्ति जेठ 1 गतेबाट, होइन जेठ 1 गतेबाट यो जेठ असारको 2 महिनाको लागि।
नयाँ टोली भने कतिजना छन् दाइ? वैशाख 1 गतेबाट? ए हजुर हजुर
अनि त्यसमा 10जना सुपरभाइजर, हामीले 10 जनाको चाहिँ एउटा भनौँ न ग्रुप बनाएर 10वटा टिम बनाएको छ।
हजुर हजुर
त्यो टिमलाई अब हामीले जहाँ जहाँ चाहिँ अब फोहोरहरू छ, पार्क, आइल्यान्ड लगायत हरेक ठाउँमा हामीले 1देखि 3200 वडामा यो टोलीलाई चाहिँ हामीले अब पर्सिबाट चाहिँ हामीले मुभ गर्छौँ।
हजुर हजुर
किनभने हरेक वडामा पनि सरसफाइ त गर्नुपर्छ नि।
ओहो।
यो टोलीले नै सबै ह्यान्डल गर्छ। यसमा चाहिँ अब हामीले एउटा निर्देशन दिएर उसलाई सुपरभाइजरलाई त्यसरी चाहिँ हामीले परिचालन गर्छौँ।
दाइ कसरी सरसफाइ गरिरहनु भएको छ यहाँ? खासमा आज यहाँ चाहिँ के गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ कस्तो छ भने एकदमै यो झारहरू एकदमै जङ्गल जस्तो भयो होइन। त्यसले गर्दाखेरि अब हामीले एक दुई दिन अगाडि आएर यसो हेऱ्यौँ, तर यहाँ के भने यो राजधानीको एउटा मुटु, एउटा चाहिँ एउटा खुला मञ्च पनि भयो होइन। अब यो यहाँ संरचना त अब महानगरपालिकाले बनाउँदैछ होइन। यसको दायाँमा चाहिँ एकदमै फोहोर भएको कारणले गर्दाखेरि चाहिँ अब राजधानीको यस्तो यसलाई चाहिँ अलिकति सरसफाइ गरौँ भन्ने एउटा उद्देश्यले चाहिँ हामी यो ठाउँमा चाहिँ अब सरसफाइको कार्यक्रम होइन।
कङ्क्रिटहरू पनि उठाइरहनु भएको छ होइन?
यो अब सकिन्जेलसम्म चाहिँ हामीले एकदमै सरसफाइ सबै झारपात मात्र होइन, सबै अब कसरी व्यवस्थापन गर्न सक्छ अब अलिकति भनौँ न त्यो हिसाबले चाहिँ अलिकति सरसफाइ गरिदिउँ भन्ने हिसाबले चाहिँ हामीले यो टोलीलाई मुभ गरिरहेको छौँ।
केही समयपछि हरियाली दुबो रोपेर चाहिँ यो खुल्ला मञ्चलाई हरियाली बनाउने कुरा पनि छ काठमाडौँ महानगरको। यति बेला चाहिँ तपाईँहरूले यहाँ भएका फोहोरहरू, कङ्क्रिटहरू उठाउँदै हुनुहुन्छ, त्यो पनि नयाँ जोस र जाँगर सहितका कर्मचारीहरूलाई।
होइन, अब यो कर्मचारी अहिले जति पनि काम गर्नुभएको छ, एउटा श्रमिकहरू होइन, कामदारहरू, उहाँहरू एउटा जागरुक भएर अब भनौँ न काम गरिरहनु भएको छ। एउटा के भने उत्साहित पनि हुनुहुन्छ उहाँहरू, किनभने काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ यसरी कामदार भनौँ न चाहिँ एउटा राखेर भनौँ न उहाँहरूलाई एउटा अवसर पनि अपर्च्युनिटी एउटा पब्लिकले नै अपर्च्युनिटी पाएको छ। एउटा अब रोजगारको एउटा केही सर्टेन पिरियड भए पनि एउटा चाहिँ रोजगारीको अवसर एउटा प्राप्त भएको छ।
रोजगारको पनि
एउटा महानगरपालिकाको एउटा अभियान हो। यसमा सबै टिम के भन्छ हाम्रो मेयर साहब लगायत भनौँ न सबैको एउटा अभियान हो होइन। त्यो अभियानलाई एउटा सार्थकता दिनको लागि चाहिँ हामीले यसरी के अरे टोलीहरूलाई मुभ गरिरहेको छौँ। राम्रै भइरहेछ। जस अब हामीले बोल्नुभन्दा पनि एउटा पब्लिकले चाहिँ अब महानगरपालिकाले के गरिरहेछ भन्ने कुरा त एउटा हिँड्ने एउटा दर्शक एउटा श्रोता भनौँ न सबै एउटा महानुभावले देखिरहनु भएको छ नि।
यात्रुहरूले भनिरहेको स्थानीयवासीले होइन।
अब हामीले त्यो स्थानीयवासीले चाहिँ त्यसको त महसुस होइन, पब्लिकले नै महसुस गरिरहनु भएको छ नि। त्यही नै हो बोल्न।
भनेपछि 100 जना चाहिँ नयाँ भनौँ न नयाँ कर्मचारीहरू थप्नुभयो, त्यो पनि सरसफाइ गर्न अब प्रत्येक वडा वडामा पठाउनुहुन्छ तपाईँहरूले।
हामीले चाहिँ एउटा टोली चाहिँ बनाएर चाहिँ हरेक वडामा चाहिँ हामीले चाहिँ एउटा सरसफाइलाई चाहिँ अब हामी मुभ गर्छौँ।
दाइ, अब यो 100 जना फेरि नयाँ कर्मचारीहरू चाहिँ कहाँ कहाँ छन्, विशेष गरी कहाँ कहाँलाई अवसर दिएको छ?
यस्तो छ, सबैजना अब जति जसले जसले चाहिँ अब भनौँ न अनलाइनबाट चाहिँ एउटा चाहिँ फर्म भर्नु भएको छ, कसैले चाहिँ त्यहीँ अफिसमा आएर पनि अब यो रोजगार हाम्रो चाहिँ अब कार्यालय छ, कार्यालयमा आएर अब निवेदन दिनुभएको छ। अब भनौँ न अब धेरै जस्तो अब अलिकति प्रभावित क्षेत्रका चाहिँ अब भनौँ न यो फोहोर प्रभावित क्षेत्रको चाहिँ अब श्रमिकहरू पनि आउनु भएको छ होइन। त्यसरी सबै अब क्षेत्रका
भनेपछि सिसडोलका पनि निकै छन् भन्ने सुनेको छौँ कि?
होइन अब देखिन्छ अब आउनु भएको छ होइन। एउटा अब सिस्टम मिलाएर आउनु भयो होला उहाँहरू होइन। ठिक छ, एउटा के भने काम गर्ने हो। अब हामीले चाहिँ अब एउटा नर्म्सलाई एउटा फलो गरेर
काठमाडौँ महानगरले पनि विशेष गरी अवसर दिइरहेको छ नि, जस्तै सिसडोलवासीलाई, यहाँका पनि गरिब दुखीलाई होइन अलिकति। अनि जस्तै उमेर हद के छ यहाँ जागिर खानेहरूको?
यो चाहिँ 60 वर्षसम्मको लागि चाहिँ भनेर चाहिँ यो 60 वर्षसम्मको लागि चाहिँ रोजगारीको अवसर चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले दिएको छ।
60 वर्षका आमा पनि भेट्यौँ हामी। अहिले यहाँ चाहिँ विशेष गरी सबै हुनुहुन्छ,
सबै अब उमेरका हुनुहुन्छ, अब सबै अब महिला पुरुष। तर विशेष गरी के देख्यो भने यो काम अब अर्को टोली पनि हामीले अन्त पनि लगाइरहेछ होइन। तर यो के देख्यो भने पुरुषको भन्दा चाहिँ महिलाको चाहिँ उल्लेख्य मात्रामा चाहिँ सहभागिता बढी देखियो होइन।
महिलाको धेरै चाप देखियो होइन सर?
ठिक छ, एउटा उत्साहित हो उहाँहरू पनि एउटा, किनभने एउटा ठेकदारको घरमा के भन्छ, ठेकदारले कुनै ठाउँमा काम लगायो भने काम भइन्जेल काम लाउनुहुन्छ, छैन भने आज काम छैन भोलि आउनुहोस् भनेर भन्नुहुन्छ। तर यो अवस्था चाहिँ के भने अब यो चाहिँ अब के भने दैनिक एउटा महिनावारी हिसाबले चाहिँ अब निरन्तर रूपमा चाहिँ काम गर्ने यो एउटा अपर्च्युनिटी त पायो नि होइन। किनभने हाम्रो काठमाडौँ महानगरपालिकाले पनि त्यो खालको एउटा चाहिँ भनौँ न एउटा प्लानिङ गर्नुभएको छ नि, त्यो अनुसारले चाहिँ उहाँहरू आउनु भएको छ होइन।
भनेपछि भनौँ न, भनेपछि निकै खुसी।
खुसी, हामीलाई पनि खुसी लाग्छ, कर्मचारी भएर पनि हामी पनि अब 365 अफिसै खुल्छ होइन। हामी पनि बिहानदेखि चाहिँ अब यसो अनुमान गर्छौँ होइन।
दाइ, जस्तै अब रोजगारको कुरा गर्दा पुरुषहरू धेरै अगाडि हुन्थे, यति बेला चाहिँ काठमाडौँ महानगरमा चाहिँ महिलाहरू धेरै भएका छन्, के जस्तो लाग्छ कारण?
अब त्यो त खोइ मैले कसरी भन्ने, त्यो त अब मूल्याङ्कन गर्ने एउटा त्यो निकाय होला होइन। तर जो मैले हेर्दाखेरि चाहिँ पुरुषभन्दा महिलाहरूको चाहिँ सहभागिता एकदमै उल्लेख्य मात्रामा सहभागिता जनाउनु भएको छ होइन।
राम्रो कुरा हो यो, हो कि?
ठिक छ, एउटा रोजगारीको अवसर हो होइन, त्यो रोजगारीको अवसर उहाँले पाउनु भएको छ र काम पनि गरिरहनु भएको छ। अनि महानगरपालिकाको जुन एउटा उद्देश्य एउटा चाहिँ अगाडि प्लानिङ हो, त्यो प्लानिङ अनुसारले हामीले पनि काम गर्नलाई सजिलो भइरहेछ होइन। कुन कुन ठाउँमा के के काम भइरहेछ हामीले बिहानदेखि चाहिँ हरेक वडामा चाहिँ यसो अब निरीक्षण गर्छौँ, फलानु ठाउँमा छ फोहोर छ भने फलानु ठाउँमा गरिदिनुहोस् भनेर होइन। हामीले चाहिँ यो मोनिटरिङ गर्ने काम चाहिँ एभ्रिडे चाहिँ गर्ने
भनेपछि कतैबाट गुनासो आयो भन्नु बित्तिकै तपाईँहरू चाहिँ पुगिहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ।
होइन। हामीले कतिपय वडा अध्यक्षहरूले पनि फोन गर्नुहुन्छ, फलानु ठाउँमा यस्तो फोहोर भयो भन्नुहुन्छ, अथवा
जनताले फोन गरेको फोन उठ्छ कि उठ्दैन तपाईँहरूको? यो जनताले पनि यहाँ यस्तो रहेछ भनेर भन्छन् नि।
होइन हामीले मैले चाहिँ के भने हरेक ठाउँमा हरेक पार्कहरूमा पनि पुग्छु होइन। पार्कहरूमा पुग्दाखेरि चाहिँ के भने त्यहाँको पार्कका चाहिँ अलिकति जो एक्सर्साइज गर्नुहुन्छ त्यहाँको स्थानीय बासिन्दा सबैसँग चाहिँ म संवाद गर्न चाहन्छु, किनभने त्यहाँ चाहिँ समस्या के छ। अब महानगरपालिकाको मात्र अभियान भनौँ न, अभियान त हो, त्यो अभियानलाई सार्थकता दिन आम एउटा पब्लिकको पनि त्यतिकै चाहिँ भूमिका के अरे रहन्छ। सबैसँग एउटा चाहिँ सहकार्य गरेर गऱ्यो भने हाम्रो मिसन एउटा सक्सेस पनि हुन्छ होइन। काठमाडौँ महानगरपालिकाको एउटा मिसन सक्सेस पनि हुन्छ, आम पब्लिकले त्यसबाट चाहिँ सेवा सुविधा एउटा चाहिँ पाउन सक्छ र एउटा हरियाली ठाउँमा चाहिँ बस्न एउटा अक्सिजनको पनि एउटा मात्रा भनौँ न त्यो एकदमै वातावरण पाउन सकिन्छ। धेरै ठाउँमा त देखिरहनु भएको छ नि। अब काठमाडौँ महानगरपालिकाले हरेक वडामा तपाईँको चाहिँ खुला व्यायामशाला भन्ने खोलिएको छ नि। त्यस्तै भनौँ न यो त के को लागि भन्दाखेरि त आम एउटा पब्लिकको लागि हो होइन। किनभने
काठमाडौँ महानगरवासीहरूको हक हितको लागि कुनै पनि क्षेत्रमा काम गर्न तपाईँहरू अहोरात्र खट्नु भएको छ।
होइन काठमाडौँ महानगरपालिकाले त एउटा राम्रो भिजन ल्याएर चाहिँ हरेक पाटोमा हरेक सब्जेक्ट हरेक विषयमा चाहिँ गर्नुभएको छ क्या।
काठमाडौँ महानगर सफल बनाउन लागिरहनु भएको
किनभने पब्लिकले त्यो खालको चाहिँ एउटा महसुस चाहिँ गरिरहनु भएको छ क्या।
छ।
त्यही नै हो एउटा सहकार्य होइन। किन नेतृत्ववर्गले चाहिँ गर्नुभएको छ नि, त्यसलाई इम्प्लिमेन्ट गर्ने काम भनेको त हाम्रो हो नि त होइन। हामी लागि परिरहेको छ, हामीलाई पनि खुसी लाग्छ होइन। अब मेयर बालेन शाह के अरे मेयर सर पनि अब भनौँ न उहाँहरूको पनि एउटा अब टार्गेट हो। हामी पनि एउटा किन हामी पनि बालेन शाह मेयर साहबको चाहिँ टिम भन्दाखेरि हामीलाई पनि एउटा गर्व लाग्छ नि होइन र?
राम्रोलाई राम्रो, कालोलाई कालो, गोरोलाई गोरो भन्नु पर्यो नि।
होइन, किनभने हामीले यतिका वर्ष भनौँ न हामीले 38-39 वर्ष काम गऱ्यो, तर पनि के एउटा के भने अब हिजोको अवस्था र आजको अवस्था भन्दाखेरि अलिकति चेन्ज त केही न पाएको छ नि त, भयो देखिरहेको छ नि।
पाइएको छ, मनले भन्छ
हामी उमेरले चाहिँ नेटो काटे पनि त अलिकति उत्साह त हामीसँग पनि छ नि होइन। त्यही भएर हामी हिँडिरहेको छ नि त।
हामी पनि यङ हौँ भन्न खोज्नु भयो क्या?
हजुर होइन, यो के भने इम्युनिटी पावर हामीसँग छ, नभएको होइन होइन।
हामी पनि युवा हौँ भन्न खोज्नु भयो। युवा त हो नि।
तर एउटा काम गर्ने एउटा सोच छ कि मनस्थिति एउटा चाहिँ के भने जहिले पनि म यति ऊ भएछ भनेर त्यसो होइन कि एउटा आफूमा यो दृढ एउटा विश्वास लिएर अगाडि बढ्यो भने हाम्रो काठमाडौँ महानगरपालिकाको अभियानलाई चाहिँ हामीले भने सफल पार्न हामी सक्छौँ के। कर्मचारी पनि त्यो लाग्नुपर्छ होइन। त्यही हो, सबैको सहकार्य साथमा साथ हातमा हात भयो भने हाम्रो के अरे सफलता प्राप्त गर्न सक्छ होइन। त्यही हो, हामीले धेरै बोल्नुभन्दा पनि यो हामीले काम गरेर देखाउनुपर्छ। त्यो काम गरेको चाहिँ ठिक बेठिक भने त त्यसको फिडब्याक त अब अवश्य पनि राम्रो र नराम्रो भन्ने कुरो त आउँछ। जसले चाहिँ अब के अरे सार्वजनिक पोस्ट धारणा गरेको हुन्छ उसको नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ। जसले कामै गर्दैन उसको नेगेटिभ पनि पोजिटिभ पनि आउँदैन होइन र? त्यही त हो नि।
हस् त, अन्तिममा छौँ हामी।
हस्,
हजुरलाई यो विशेष विशेष यहाँको बारेमा जानकारी दिनुभयो, हजुरलाई एकदमै विशेष धन्यवाद छ। अब उसो भए यो खुल्ला मञ्च केही समयमै हरियाली सहित यसले केही मुहार फेर्दैछ।
होइन, फेर्नु पनि पर्छ, फेर्नु पनि पर्छ। यहाँ अब भोलि कन्स्ट्रक्सनको कामहरू होला, राम्रो होला। अब मेयर साहबहरूको पनि एउटा जुन एउटा चाहिँ एउटा टार्गेट छ, यसलाई कसरी चाहिँ एउटा चाहिँ भनौँ न राजधानीको एउटा मुटु होइन, यसलाई गर्ने भनेको उहाँहरूको पनि प्लानिङ होला होइन। त्यो प्लानिङ सँगसँगै हामी पनि सहकार्य गर्न हामीहरू तयार छौँ। अब हाम्रो विभागले अब हरियाली के गर्नुपर्छ भने त्यसमा हामी एकदम रेडी छौँ होइन।
हस् हस् दाइ, धन्यवाद।